तपाईँले चाहिँ माताले चाहिँ सुगा कलरकोमा चाहिँ इन्डिया दिल्लीमा निर्भीक तामाङ छ भनिसकेपछि तपाईँले फलो गर्नुभयो। माताले तपाईँलाई अहिले उल्टै फलो गरेर तपाईँलाई उल्टै आरोप लगाएको छ। खास कुरा के हो त?
मलाई आरोप लागेको होइन, त्यो लट्टे लट्टे त्यो जुन हाम्रो गाउँघरतिर पाउँछ पहाडतिर, बाबीको दाम्लो जस्तो बनाउनु भएको छ उहाँले कपाललाई। माता हो के हो म जान्दिनँ, तर मिडियामा चाहिँ त्यो स्क्रिनमा चाहिँ माता भनेर लेखेका छन्, थम्बनेलमा माता भनेर लेखेका छन् है। म यथार्थ केही पनि बुझ्न सक्दिनँ, तर कुन खालको माता हो, कुन खालको धामी हो, कुन खालको झाँक्री हो, के हो, म केही पनि बुझ्न सक्दिनँ।
त मातालाई फोन लगाउनु त एकचोटि।
म फोन लगाउँछु, तुरन्तै फोन लगाउँछु अहिले भर्खरै।
अनि तपाईँले त्यो फोन चाहिँ कसरी पाउनुभयो त?
नम्बर मैले खोज्दै गएँ, माता भनेपछि नम्बर पाएँ, म फोन गर्दैछु अहिले मातालाई।
ल, लाउड स्पिकर गर्नुहोस्।
गीत पनि क्या राम्रो लाउनु भएको छ नि, वाह वाह वाह।
ठिकै छ। दामी आउँदैछ त फोन त। मातै हो?
मातै हो। अब वास्तविक माता हो कि बनावटी माता हो के हो, काठमाडौँका मिडियाहरूले बनाएका हुन् कि त्यत्तिकै के हो? काठमाडौँका मिडिया भने सबै मिडियालाई म भन्दिनँ, केही मिडियाहरू चाहिँ फोन काट्नु भयो, हेर्नुहोस् है ल।
फेरि गर्नुहोस् तपाईँले, फेरि गर्नुहोस्।
उठेन अरे ल।
अघि हप गर्नुभयो नि त, त्यो भएर उठाउनु भएन नि त।
त्यो म जान्दिनँ, तर त्यो जस्तो अहिले जुन निर्भीक तामाङ व्यस्त छ अरे ल।
ल, अब के भयो? ब्लक हान्दैछ क्या?
हेरौँ, फोन गर्दैछु फेरि पनि म।
माताले त्यति साह्रो।
माता हो के हो म जान्दिनँ होइन। हेलो।
बिस्तारै।
माता कहाँ हुनुहुन्छ सर? हेलो। म पूर्वबाट मेरो अपडेट टिभीको अध्यक्ष ग्याबरन बोल्दैछु सर है, पूर्वबाट। मेरो साथमा अहिले 100वटा भन्दा क्यामेरा बढी छ होइन। जस्तो माताले चाहिँ न्यू दिल्लीमा चाहिँ निर्भीक तामाङ छ सुगा कलरको घरमा भन्नुभएको छ, त्यो दाबी दिनुभएको छ, यथार्थ के हो त? तपाईँले फोन रिसिभ गर्नुहुन्छ, उहाँले फोन डिस्कनेक्ट गर्नुहुन्छ, काट्नुहुन्छ, के हो यो वास्तविकता के हो? तपाईँले खुलाउनु पर्यो है, यो मजाको कुरा होइन। जुन एउटा हाम्रो हिल्बाको बच्चा हराएको छ है, होइन, यो वास्तविक कुरा चाहिँ के हो त? निर्भीक तामाङ सुगा कलर घरमा छ भने यदि हामीलाई पुऱ्याउनु पर्यो, तपाईँले भर्खरै पुऱ्याउनु पर्यो। हामी न्यू दिल्लीमा जानको तयार छौँ, हामी अहिले भर्खरै जान्छौँ हामी तपाईँलाई है, बुझ्नुभयो है? अहिले मेरो अगाडि 100वटा भन्दा बढी क्यामेरा अगाडि बढी छ मेरो अगाडि, बुझ्नुभयो नि? अहिले जुन हाम्रो निर्भीक तामाङलाई जुन पीडा परेको छ त्यो तपाईँलाई थाहा छ? जे पायो त्यही बोल्ने तपाईँहरू माता भन्दैमा, तपाईँ माता को हो? मातालाई फोन दिनुहोस् तुरन्तै, बुझ्नुभयो नि? अनि सुगा कलर घरमा छ अरे, ठम्सार छ अरे, त्यो जुन ठम्सारे घर त्यो पहिलो घर चाहिँ देखाउनु पर्यो क्या, निर्भीक तामाङ राखेको घर इन्डिया कुन ठाउँमा छ? त्यो दिल्ली घरमा, दिल्लीमा न्यू दिल्लीमा कुन घरमा पहिला राखेको थियो ठम्सारे पनि त्यो राखेको घर चाहिँ देखाउनु पर्यो पहिला। हो, एउटा मेरो, म पनि तामाङको छोरा हो, निर्भीक तामाङ भनेको एउटा मेरो हिल्बाभित्रको छोरो हो, बच्चा हो, बुझ्नुभयो नि, 6 वर्षको बालक, म पनि एउटा हिल्बाको छोरो हो। तर जथाभावी जे पाए त्यो बोल्नु पाइएन क्या सर। माता भयो भन्दैमा माता बनाएको कि साँच्चैको माता हो? जथाभावी जे पाए त्यो बोल्नु पर्ने क्या सर, जे पाए त्यो बोल्न पाइँदैन। हो, त्यही त, निर्भीक तामाङ 4 ठाउँमा सारे पनि, 10 ठाउँमा सारे पनि, तर पहिलो ठाउँमा कुन घरमा चाहिँ राखेको थियो निर्भीक तामाङ, त्यो ठाउँमा चाहिँ तपाईँले देखाउनु पर्यो, त्यो ठाउँमा देखाउनु पर्यो है, त्यो ठाउँमा थमाउनु पर्यो तपाईँले। भोलि आउनुहोस् पूर्वमा। होइन, म सुन्दैछु, ल भन्नुहोस्। म मात्रै बोल्दिनँ नि त, भन्नुहोस् ल। ल बोल्नुहोस्, बोल्नुहोस्, ल बोल्नुहोस्।
भोलि पनि कुरा गरौँला। उहाँले माता एउटा तपाईँले मातालाई दुई शब्द बोल्नुभयो नि, तपाईँ माता भनेको एउटा आफ्नो स्थानमा एउटा आमा स्वरूप हुनुहुन्छ। तपाईँले जुन एउटा चित्र बोल्नुभयो, तपाईँले आफ्नो पनि गर्नुहुन्छ आफ्नो ठाउँमा छ होइन, तपाईँले रेस्पेक्ट पनि दिनुपर्छ, किनभने माता भनेको माता नै हुन् होइन।
हो, तर जथाभावी बोल्न पाइएन नि सर, जथाभावी बोल्न पाइएन। जुन निर्भीक तामाङलाई अर्को ठाउँमा सारे तापनि निर्भीक तामाङलाई कुन ठाउँमा राखेको थियो पहिला त्यो ठाउँ देखाउनु पर्यो हामीलाई, त्यो घर देखाउनु पर्यो।
सबै कुरा जान्नु भने वैशाख 12 गते के काम आउँछ र त?
होइन, उहाँले चाहिँ के बोल्नु भएको छ पहिला चाहिँ के बोल्नु भएको छ, के सोचेर बोल्नु भयो उहाँले? निर्भीक तामाङ हाम्रो हिल्बाको एउटा बच्चा, हाम्रो नाति, एउटा मेरो भतिजो, एउटा भान्जा, तर हराइराखेको छ मेरो हिल्बाभित्रको बच्चा होइन।
त्यो कुन कुन अनलाइनमा बोलेको छ,
सुन्नु तपाईँ सर, म रेस्पेक्ट गरेर बोलिरहेको छु, तपाईँको मैले कल हेर्दै गरेर राखिरहेको छु होइन।
हामीले पनि यहाँ मेरो अगाडि 100वटा क्यामेरा छ, बुझ्नुभयो नि।
कुन कुन अनलाइनमा बोलेको रहेछ?
सुन्नु सर, म तपाईँलाई भनिरहेको छु, जुन छैन हामी पनि कुरा गर्न सक्छौँ होइन। बोल्दा बोल्दा कहिले काहीँ के हुन्छ किनभने उहाँले त्यति जान्नु भएको।
तर उहाँ चाहिँ आज पनि गएर मिडियामा बोल्ने, हिजो पनि बोल्नु भएको छ, तथापि बोल्न मिल्छ त्यसरी?
ल ल सर, अब यो अहिले राख्नु
उहाँको परिवारलाई कति पीडा परेको छ त्यो बुझ्नु भएको छ तपाईँहरूले?
छैन सर, उहाँले माताले पनि त्यो छैन, आफ्नो एउटा
जे पाए त्यही बोलेछ, जे पाए त्यही बोलेछ। यो बोल्ने काम तुरुन्त अहिले भर्खरै बन्द गर्नुहोस् तपाईँले यो बोल्ने काम, बुझ्नुभयो नि?
तपाईँले
निर्भीक तामाङ, यदि निर्भीक तामाङलाई 3-4 ठाउँ सारेर राख्छ, एक ठाउँमा मात्रै राख्थेन, लुकाउने मान्छेले भगाउने मान्छेले भनेपछि ल हेर्नुहोस् फोन काट्यो भर्खरै, ल हेर्नुहोस्
फोन काट्यो।
फोन काट्यो। उहाँले यतिसम्म भन्नुभएको छ कि
वास्तवमा भएको के अरे ग्याबाजी, तपाईँ नि लाने हो?
जस्तो उहाँले चाहिँ काठमाडौँका केही मिडियाहरूले चाहिँ है, काठमाडौँका केही मिडियाहरूले चाहिँ मातालाई उहाँलाई चाहिँ अन्तर्वार्ताको लागि बोलाउनु भएको छ अथवा माता आफै आउनुभएको, त्यो म यथार्थ केही पनि बुझ्न सकेको छुइनँ। तर माताले बोल्नु भनेको चाहिँ सही कुरा ठम्म्याएर केही सोचेर बोल्दा मात्रै राम्रो हो नि त सर।
के बोलेको रहेछ त्यो खासमा?
उहाँले चाहिँ इन्डियाको एउटा सुगा कलर घर भन्नु यदि त्यहाँ छ भने, अनि त्यो मात्रै होइन कि उहाँलाई चाहिँ 3-4 ठाउँ सार्दै राखेको छ है भन्नुभएको छ। यदि चाहिँ 3-4 ठाउँ चाहिँ सारेको छ भने पहिला जुन घरमा निर्भीक तामाङलाई राखेको थियो त्यो घर त एउटा ठाउँ देखाउनु पर्यो नि, कि परेन?
मतलब तपाईँको मतलब माताले गलत बोल्यो भन्नु खोज्नु भएको हो कि?
गलत हो, यदि गलत होइन भने निर्भीक तामाङलाई पहिला कुन घरमा राखिएको थियो त्यो घर देखाउनु पर्यो। यत्रो त्यो दाम्लोले त्यो गाउँमा हाम्रो बाबी हुन्थ्यो क्या, त्यो पुरा त्यो दाम्लो जस्तै पुरा कपाल बाँड्या छ है, बाँड्या छ, के हो त्यो? त्यो पनि तरिका हो।
त्यस्तै बोल्नु भएको छ? कहाँ बोल्नु भएको छ त्यस्तो?
मैले बोल्दैछु नि सर अहिले त्यो त
होइन, जस त्यो भिडियो कहाँ छ त? त्यसरी बोलेको माताले बोलेको छ
यहीँ छ नि, 6 लाखौँ दर्शकहरूले हेर्नु भएको छ।
त्योमा तपाईँ अपच्या भयो अलिकति।
एउटा मेरो त एउटा हिल्बाभित्रको बच्चा छ नि त त्यो बाबु त, म कुनै भाइरल हुनु छैन मलाई। मेरो एउटा हिल्बाभित्रको बच्चा हराएको छ, 6 वर्षको बालक निर्भीक तामाङ, ऊ तामाङै हो, म पनि तामाङ। एउटा हिल्बाभित्रको एउटा बच्चा हराएको छ, मलाई एकदमै दुःख लाग्यो,
तपाईँ यहाँ भेट्यो त्यहाँ भेट्यो भन्दाखेरि तपाईँलाई दुःख लागिरहेको नभेट्यो।
दुःख लाग्यो। तर अत्यन्तै उहाँले चाहिँ हावादारी कुरा गर्नुभएको छ। माता भनाउँदी हो यता कसैले बनाएको के हो होइन, वास्तविक म केही पनि जान्दिनँ, माता हो के हो
तपाईँको ग्याबा भनेर नामै तोकेको छ त्यसमा भिडियोमा?
छैन, नाम त के छैन। जस्तो मातालाई चाहिँ मैले फलोअप गरेको थिएँ पहिला,
ए अँ
मातालाई चाहिँ एउटा इन्टरभ्यू लिनुभएको छ काठमाडौँको साथीहरूले, मैले फलो गरेर त्यो माताको नम्बर लिएँ, लिए पछाडि मैले माताको इन्टरभ्यू हालेँ, मातालाई सोधेँ, माता तपाईँ यदि तपाईँले निर्भीक तामाङ भएकोसम्म पुऱ्याउनुहुन्छ भने तपाईँलाई प्लेन बनाएर म लान्छु, तपाईँलाई
प्लेनको भाडा दिएर लाने इन्डियाको न्यु दिल्लीसम्म।
म टिकट काटेर म लान्छु, आउनुहोस् भन्दाखेरि भनेपछि उहाँले मैले भनेको कुराहरू आज मिडियामा बोल्नु भएको रहेछ।
ए मिडियामा देख्नुभयो आज? ल ल ठिक छ होइन, यो भिडियो मातासम्म पुगोस्, त्यो कुराहरू बन्द होस्।
माताको बाबुमा पुगोस् न, के फरक पर्छ मलाई?
यो भिडियो अब यसरी बोल्नुको लागि चाहिँ बन्द होस् भन्ने हो कुरा।
बन्द होस् होइन, तत्काल बन्द हुनु पर्यो। जे पाए त्यो बोल्नु भएन। उहाँले केसम्म बोल्नु भएको छ भने, उहाँ जोगिनको लागि केसम्म बोल्नु भएको छ भने निर्भीक तामाङलाई 4-5 ठाउँ सारिँदै राखिन्छ भन्नुभएको छ। उहाँको साँच्चैको उहाँ माता हो भने 4-5 ठाउँ सारे पनि कुन कुन घरमा राखेको छ त्यो ठाउँमा हामीलाई पुऱ्याउनु पर्यो। म प्लेन टिकट काटेर उहाँलाई न्यू दिल्ली लान्छु।